प्रधानमन्त्री पद हस्तान्तरणको कुरा ओलीले यति धेरै गर्नुभयो कि कांग्रेसले यसलाई झिझो मानेर हालै 14 महिनापछि किस्तीमा राखेर बुझाउने भन्ने कुरालाई उसले व्यङ्ग्य गरेको हेपेको ठान्यो। कर्मचारीको सरुवा बढुवामा पनि प्रधानमन्त्रीले सिधै हस्तक्षेप गर्ने गरेको गुनासो कांग्रेसका मन्त्रीहरूले गरेका छन्। आफूहरूले सम्हालेका मन्त्रालय माताहातका निकायमा नियुक्ति गर्दा प्रधानमन्त्री ओली र एमालेका नेताहरूले हस्तक्षेप गर्ने गरेको गुनासो पार्टी पदाधिकारी बैठकमा उठ्ने गरेको छ। हुँदाहुँदा कांग्रेसका मन्त्रीलाई कारवाही गरेर बर्खास्त गर्दा समेत कांग्रेससँग कुनै सल्लाह नगरेको भन्दै उसले अपमान महसुस गर्यो। तर सभापति देउवा बोल्नु नै भएन। कतिपय कांग्रेसका नेताहरूले त प्रधानमन्त्री ओली र एमालेको भूमिकामाथि नै आशंका व्यक्त गरिरहेका छन्। सभापति देउवाले भने एकपटक गभर्नर ओलीजीले कांग्रेसलाई दिने भनिसक्नु भएको छ, विवाद नगरौं भनेर पार्टीको कार्यक्रममा भन्नुभयो भने भित्री बैठकहरूमा गठबन्धन सरकार भएकाले यस्तै हुन्छ भन्ने गरेको सुनिन्छ। तर उहाँले चित्तबुद्धो जवाफ नदिएको भन्ने कुरा भोलिपल्टै कांग्रेस नेताहरूबाट प्रधानमन्त्री विरुद्ध आउने अभिव्यक्तिले पुष्टि गर्छ। गठबन्धन दलका शीर्ष नेता भएकाले प्रधानमन्त्री ओली र सभापति देउवाबीच भेट भइरहन्छ। आखिर त्यहाँ पार्टी नेताले उठाएका कुरा उहाँहरू दुवैजना एकअर्का समक्ष किन राख्नुहुन्न? के उहाँहरूलाई आफूहरूबीच भएको प्रधानमन्त्री पदको समय बाँडफाँड नै महत्त्वपूर्ण र अरू सबै कुरा गौण हुन् भन्ने लागेको छ?
पार्टी सभापति बाहिर बोलिराख्नु हुँदैन उहाँले, किनभने बाहिर बोल्दाखेरि धेरै बोल्दाखेरि बिग्रिन्छ। भित्र त उहाँले राखिरहनु भएको छ नि। हाम्रो साथीहरूको भनाइ यो छ, जनताको अपेक्षा यो छ, साधन स्रोतको चाहिँ सदुपयोग हुनु पर्यो, प्राथमिकीकरण हुनु पर्यो, जताततै छर्ने कुरा चाहिँ गर्नु भएन। उहाँले चाहिँ पब्लिक पनि बोल्नु भएको छ। यी कुराहरू उहाँले चाहिँ सम्बन्धित ठाउँमा जहाँ भन्दा त्यसको अर्थ हुन्छ त्यहाँ भन्नु पर्यो।
राजनैतिक नियुक्ति र कर्मचारीको सरुवा बढुवा मात्र नभएर संवैधानिक निकायहरूमा रिक्त पदाधिकारीको पदपूर्तिका विषयमा पनि दुई नेताबीच कुरा मिलेको छैन। अहिले संवैधानिक आयोगहरूमा 11 पदाधिकारी रिक्त छन्। यी पदमा आफू निकटलाई नियुक्ति दिलाउने ओली र देउवाको दाउ छ। यही कारण संवैधानिक परिषदको बैठक समेत बस्न सकेको छैन। आफू निकटलाई नियुक्ति दिलाउन नसके दुवै नेतालाई आफ्नो दलभित्रको विरोध सामना गर्नुपर्ने अवस्था छ।
कङ्ग्रेसभित्र पनि शेरबहादुर देउवा उहाँको आफ्नो कमान्डमा छ पार्टी, उहाँले मेजोरिटी, सहज मेजोरिटी कमान्ड गर्नुभएको छ र उहाँले यो गरौँ भनेपछि त्यसमा सहमति जुटेको छ। के ओलीले कमान्ड गर्नुभएको छ र उहाँले मतलब चाहिँ यसो गरौँ भनेपछि सहमति जुट्ने स्थिति भएको छ। अनि यो दुईटाको बिचको अन्डरस्ट्यान्डिङ रहुन्जेली अरू तलमाथि नहुने रहेछ र यो अन्डरस्ट्यान्डिङ चाहिँ अलि लामै सहकार्यका लागि भएको रहेछ है, धेरै मतलब चाहिँ हन्डर ठक्कर खाएर यहाँ आइपुग्नु भएको रहेछ। त्यसो हुँदा भन्नेतर्फ चाहिँ गएन क्या मुलुक। अब त्यो नजानेका पछाडि एउटा प्रमुख प्रतिपक्षको पनि भूमिका छ हैन, मतलब चाहिँ म चाहिँ म्याजिक नम्बर भन्दै म खेलाउन सक्छु, अहिले पनि खेलाउँछु भनेर म गर्ने काम पनि छ। अलिअलि अरू बाह्य पक्षको पनि केही के होला।
ससाना नियुक्ति र सरुवा बढुवामा गठबन्धनका दुई दलबीच अल्मलिँदा सरकारको काममा समेत असर परेको छ। सरकार गठन गर्दा दुई दलबीच भएको 7 बुँदे सहमति त अल्पत्र नै छ। यसले गठबन्धनमाथि नै शङ्का उत्पन्न भएको छ। सामान्य अवस्थाले देश अगाडि बढ्न नसक्ने निष्कर्ष निकाल्दै गठन भएको कांग्रेस र एमाले बीचको गठबन्धनलाई नै सामान्य अवस्थामा अघि बढ्नु मुस्किल परेको देखिन्छ। कि दुई शीर्ष नेताहरू आफूहरू मिलेका छन् र जानी जानी तल्ला तहका नेताहरूलाई जुदाइरहेका छन्। आखिर पार्टी नेताहरूले उठाएका विषयमा किन बोल्दैनन् देउवा अनि किन प्रश्न गर्दैनन् ओली? कान्तिपुर समाचारका लागि गोर्खाबाट भीमलाल श्रेष्ठ र क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।